हेलो गाइज, हाम्रो चाहिँ मेरो चाहिँ फर्स्ट भ्लग हो यो चाहिँ। अनि सबैले माया गरिदिनु होला। र आजको विशेष चाहिँ हामी ड्राई पिकनिक जाँदैछौँ, तर हामी छुटेर पैदल यात्रा यस्तो घाममा हिँड्दैछौँ है।
हामीलाई छोडेर स्कुटरमा।
हामी चाहिँ यस्तो घाममा डढ्ने भयौँ, वहाँ पुग्दैछ मेकअप लतपत्त हुने भयो। अनि ल हजुरलाई अब फेरि हाम्रो गाइजहरूसँग भेटाउँछु। अनि हामी बिरौटा चोकसम्म हिँड्दै हिँड्दै जानुपर्ने भयो गाइज। साह्रै पिरा लाग्यो मलाई। अनि खै कता के के हो, मेसो जेलो छैन केही पनि। अब त्यतै भेटेपछि कुरा गर्छौँ। बाई बाई। घर चाहिँ यही है गाइज। ल म चाहिँ यसमा चाहिँ
ठुलो झोला।
हामी बस कुर्दैछौँ है गाइज। अन्त यहाँ यस्तो हल्ला हल्ला वेटिङमा, बसको वेटिङमा।
बनाउनु भएको।
के बुझ्छ पछि भर्याङ भर्याङ। हजुर के कस्तो छ अवस्था?
मेरो अवस्था यस्तै छ।
अवस्था नाजुक छ है दिदीको। हजुर के छ हजुरको अवस्था? अवस्था के छ हजुरको?
म त केही भन्दिनँ, मेरो बिजोग छ।
हजुरको के भनौँ?
मान्छे समेल्दा समेल्दा।
ठिक्क छ आज त। हजुरको के?
सबैलाई कुर्दा कुर्दा हैरान परे।
हजुरको के छ? बर्थडे गर्लको के छ मुसो?
ठिक छ भन्नु।
ल हाम्रो जमघट यति है गाइस। अझै छुट्नु भयो, मम्मी र दिदी आउँदै हुनुहुन्छ अझै। मम्मी र दिदी आउँदै हुनुहुन्छ। बिचरा। हजुर यो झोलामा के छ? नमस्ते हजुर, नमस्ते।
भोजन।
हेर त यस्तो हत्ते हो यहाँ।
सबै रीत्या आऊ, हामी आमा छोरीलाई झोला बेच्न लायो।
ल ल हेर ल, हामी वहाँबाट हिँड्दै आएको। अवस्था गम्भीर छ सबैको, नाजुक छ हेर्नु है गाइस। कुर्दा कुर्दा गाइस बस फेला परेन हेर्नु।
पनि के अरे ऊ हुन्छ नि, म कति दूर नराम्री हो त नि, म राम्री हो।
सब बस कुर्दै हुनुहुन्छ गाइस।
ल गाडी आयो फाइनल्ली गाइस। लामो समयको पर्खाइपछि सबैजना रेडी।
हाम्रो बस आयो गाइस। भागौँ गाइस, भागौँ। आयो नि।
यस्तो पाथ्यौ।
ल हेर्नु बसको घुइँचो गाइस।
आउँछन्,
ल हेर्नु गाइस। यता
बदिलाले।
फाइनली हामी वसुन्धरा पार्क झऱ्यौँ गाइस। अब चाहिँ हामी फाइनल्ली हाम्रो बस्तीतिर जाँदैछौँ। हाम्रो बस्तीमा आइपुग्यौँ बल्ल। यहाँ बस्ने नि त, दखुन पर्दैन, दखुर्ने पानी आउँदाको व्यवस्थापन गरेछौँ है हामीले। ल हेर्नु यहाँ सबैजना हेर्नु हो जमघट।
पन्ना ओछ्यान बिचमा। छोरालाई बोलाएर एकातिर जानुपर्छ।
ल ल बैठक बसौँ।
ल बैठ बैठ।
साउन्ड यहाँ बस्ती यहाँ भयो हाम्रो चाहिँ। अनि यहाँ चाहिँ अब सबै जम्मा हुँदैछौँ, सबै मिलाउँदैछौँ। अनि हाम्रो रमाइलो हुन्छ इसी मेरो मुसुलो मेरो पोकुलो मा गरिदिनु भाइजूलाई। Thank you. हो त नि, थियो नि आज साधनै नभएको कसैको नि, साधनै भएन कसै।
तलाउनु जाने भने ल।
एक घन्टा देऊ सबैलाई, त्यत्रो मुठो मुठो पुग्दैन।
हाम्रो बसाइ सिफ्ट भयो फेरि नयाँ ठाउँमा।
ल है गाइस, एकदम रमाइलो भएछ, हावा पनि चलेको अवस्था है। ल
ल बल्ल भयो रे।
गरौँ है।
ल
आऊ बच्चा
ल आउनु आउनु सबैजना।
ल सबै हजुर
हुन्छ के प्लेटहरू हुन्।
यो घर जाने बेला खानु त भात, भात ल्याएको
अँ जाने बेला हो।
भातै ल्याऊ।
बिरयानी।
पानी परेको कि के थोपा झरेको? ए भो भो,
कति ठाउँमा जाने उहाँ त थियो।
छोडिदिनु भयो दिदी।
के खान्छौ तिमीलाई? के खानेकुरा चाहिएको? हँ? ताउ ताउ खान्छौ?
लोट्यो अरे।
हँ?
उनीहरू आफ्नो आफ्नो तालमा खेलेको, बच्चा आफ्नो छोडेर म कोही पागल हो।
के भयो लोटेछ?
फेरि तिनचोटि पुऱ्याउने भनेर फेरि यहाँबाट नि सिफ्ट भयो भाइ गाइस। हो त्यहाँ सिफ्ट भयो है अहिले चाहिँ।
मसला नहाली चटपट केरा बनाउने र
60को बनाउ न, 60को।
सुबानी आऊ त हामी घर आइ।
अर्को ठुलो चम्चा यहाँ बस्न त। के भयो पछाडि परि बस्ने के
बिचमा
ल यसले ल्याउनु सक्दैन।
ठाक्छ?
सबैलाई निकालौँ।
ऊ टिपेर हालो फेरि।
अन्त मलाई देखा त यता।
हामीले उहाँ चाहिँ क्यामराम्यान।
ऊ त्यता भुरापाटी, यता भुरापाटी यता कान्छी, यताले त म टिपिदिन्छु।
पुरै लाउनु रहेछ, प्याज काट्ने भन्नु
मम्मी यता खै, यता ल्याएर कान्छी म हेरिदिन्छु।
बच्चा।
ल नि काट्नु त।
चक्कु नै यस्तो रहेछ कि
ल हो त, ल के खानु लाउनु भएको मम्मी?
काट्दै काट्दैन।
ए सुन त,
हजुर हेलो।
तिम्रो हेलो आशिष मामा भन, आशिष मामा भन ल। अभिप्सु
आशिष मामालाई मिस गरेछौ भन।
ए ल्याऊ त एउटा भाँडोमा यसलाई।
आशिष मामा भन।
कसलाई?
यसलाई ल्याऊ त यसलाई।
मिस you इसिम मैया।
ओए केटाहरूलाई खुर्सानी नमली दिए हुन्छ। यी भइहाल्यो, यही भयो।
होइन कि आराधाले नि खुर्सानी सुर्सानी प्याज नमली दिए हुन्छ।
कान्छी कान्छी अमिलो नहाले एकछिन, मलाई अमिलो नहालेको देऊ, खुर्सानी हालेर अनि अमिलो हाल। यसले त खान्छ कि होइन? अझै
मम्मी
हुन्छ के
सुबानी सुबानी केही नबोलेको खान्छ होइन?
हजुर।
यही केही नबोलेको त्यहाँ त प्याज स्याज नहाली, धनियाँ सनिया नहालिकन ल।
केही नमलेको ल्याउ त आराध्यालाई पनि। यो नि ए प्याजमा हालेर प्याज स्याज नहाली। यस्तो रितेश कहाँ पुगेछ? बाह्र नि ल्याउन बाबा हुन्थ्यो कि आनन्द के बाह्र उसले खुट्टा दुखेछ अरे।
बाहिर
बुवाले यस्तो भन्नुभएको थियो, मलाई नि जाम भनेको त्यस्तोमा कहाँ जान्छु।
फोन हान पहिला
फेरि माइजूहरू आउनुको याद
होइन, आउने भने म ल्याइदिन्छु।
हान्न बोरो नि ल्याउनुहुन्छ साथी हुन्छ।
त्यही भएर के छोरोको साथी आउँछ अरे के?
यही त भाइ
माग्ने खाने भाइ।
पाइन्न।
पनि खाऊ है।
ममता
म
तिमी खाऊ अब।
खाऊ एउटा भाँडा हालेर खाऊ न, थप्ने थप्छ अनि।
सानो
अब शीतल भयो।
अमिलो हाल्यो।
ल कसको आफ्नो प्लेट ल्याऊ। मेरो लगाएछ सबै ल्याएछ अब खानेकुरा।
आफ्नो भाँडो छ त त्यही भाँडोमा
ल्याउनु यसै मेरो लगाएछन् क्या उहाँ लगाएछन्।
खै पानी त परेन के भन्दा आइज भन्।
जा बाबु उहाँको खानेकुरा लिएर
सबै लिएर आऊ जाऊ।
परेन के खाने हो गङ्गुम यहाँ। ए यो त मासु रहेछ।
बाबा उहीँ खाने होइन।
यिनै छन् म त लामिन भयो कसले पठायो। मेरो ब्याग खोइ त नि कालो।
यहाँ
ब्याग यसै झप्को हाल्नु
खै उठ्ने त्यो बजाउन पाएन हुन्छ।
त्यो होइन म यहाँ अर्को कालो।
भुलेछु के पिठो मुछ्नेलाई त्यति नुन र चिनी हाल्न पाएको है।
पुरीमा नुन हाल्न
अँ जानु
ज्वानो चिनी
ल सबले प्लेट थाप्नु ल्याउनु।
ए नाचेको गीत।
ल ल्याउनु मम्मी।
अभिसा आऊ रोटी खान। यो सबै लिएर
यहाँ आउन भाउजू, त्यो के त्यो भिडियो खिचेर एकैचोटि छिटो छिटो त्यो भएकोवाला आउँछ नि, त्यो कसरी हो?
यो बच्चाहरूलाई
त्यो त उसबाट पछि बनाउँदैन
कुन
साइड
साइड हो न।
तल हेर,
ए
यहाँ आऊ न,
ए अनि
त्यस्तो प्लेट छैन अर्को,
त्यहाँ हेर न भुइँमा।
ल्याउनु ल्याउनु।
अर्को हुनुपर्छ त्यहाँ छैन त।
चाहिन्छ ल ल यहीँबाट खान्छ।
चैत गयो वैशाख जेठ गयो असार लाग्यो, टुक्लुक भेट भयो आलु भन्टाले, कहिले नि नछोड्ने भयो टन्टाले।
पानी आएर गाइज हामी चाहिँ ठाम फेरि सिफ्ट भयो। यहाँ चाहिँ सिफ्ट भयौँ, उता आउँदै हुनुहुन्छ हो म यहाँ। ल हेर्नु अब पानी आएर यस्तो हत्ते पऱ्यो, यी सबै उखार बाखर भयो यहाँ।
अनि म चाहिँ लास्टमा फोहोर सोहोर समेटेर डस्टबिनमा हालेर आउँदैछ है।
ट्याक्टुक्क मिलेर चटपट भ्याएर हामी बिरयानीमा खानामा लागेको थियौँ, ठ्याक्क पानीले डिस्टर्ब हानेर यही पानी आउँदैछ। यहाँ ठाम समेट्दै हुनुहुन्छ सबैजनाले, रमाइलो छ। हाम्रो सिट फाइनल्ली बल्ल यहाँ भयो।
फाइनल्ली भयो अब यति
अब त यहीँ हो, अब कहीँ जान्नौँ हामी, सिधै घर।
पानी पऱ्यो तर्केर कार्की फर्केर।
फेरि जाओस् न जाओस् फेरि भनिला।
प्लेटमा
त्यो झोलामा प्लेट निकाल्नु हाल्नु न। ल हेर्नु यस्तो पानी आयो।
अब धेरै पिरो नखाउ त।
दिएको रित्तै हुने हो।
देख्न एउटा
खरा।
पानी ल्याएको छु, पानी पानी यहाँ छ कि?
पौडी खेल्नु भयो है भगवान्। म चाहिँ झोलीवाली भइछु है हजुर। हेर्नु हेर्नु त पानी असान धारे पानी परेछ।
हेपेर हाल्नु पर्ने कि
अब यो
यसले बाँधौँ क्या हो? बाबुको हो के?
बाबुको के यस्तो
अङ्कल यसले बाँध्नु ए। यो त मेरो नि भित्र लिएर आएको।
यो को हो यो? सरिता। प्रभु घरमा त पुग्यौँ गाइस, तर पुगेर नि यस्तो अवस्था
आज त यति रमाइलो नि भयो, दुःख नि यति पाइयो कि एक साइड त यहाँ आउँदा त टोटल 3 घन्टा लाग्यो हामीलाई। ए पानी फेरि सुरु भयो धन्न यहाँसम्म दिदीको घर आएर ठुलो सुनिताको घर छ।
पानी सुरु भयो होला,
ममता दिदीहरू बल्ल आउँदै हुनुहुन्छ, अरू सबले कपडा
सबैले कपडा फेरिसक्यो गाइस, मै फेरि होइन,
अब सब घर पुग्ने कति बेला हो?
थाहा छैन। त्यही हो, कति बज्यो भन्दाखेरि 5 बज्यो अहिले। हाम्रो अवस्था चाहिँ गाइस यस्तो नाजुक भयो। आयौँ दिदीको घरमा। ल आजको ड्राई पिकनिक कस्तो भयो यति समग्रमा भनिदिनुहोस् त।
मेरो बिजोग भयो, पानी पऱ्यो, छोरा निदायो, छोरालाई च्यापेर बसेँ, छोरा लोट्यो, म छोराकै केयर गर्दा ठिक्क भयो।
आज हजुरको अनि हजुरको
मेरो नि बिजोग भयो, म लोटे आउँदाखेरि उठ्न नसकेर बहिनीहरू हाँसेर बसे, म बल्ल बल्ल उठेँ।
हजुरको के भयो ल भन्नु
एकदम रमाइलो भयो, पानीले भिज्यो।
ल। अनि मम्मीको के भयो ल?
ए म बिहाल भएँ, पानीले भिज्यो।
धेरै पीडित सुनिता भए, धेरै पीडित सुनिता भएछ आजको रमाइलोमा।
मम्मी दिदीको ल हजुर।
बिचरा समाप्त गरेर आउने क्रममा चिप्लेछ, त्यही नमजा लाग्यो। अरू त यस्तै हो, बर्खामा त गर्न त्यस्तै खोज्न गएपछि त्यस्तै हुन्छ होइन त, ठिकै छ।
ल अरू केही भन्न चाहनुहुन्छ?
मिलाइन।
अरू त रमाइलो भयो, जमघटो हेर्न पाइयो।
ए
ल अब हजुरको के कस्तो भयो त नि?
ए मेरो त रमाइलो पनि भयो, पानीले बिजोग पनि भन।
ल भन्नु।
पानीमा आयो, मेरो खासै ठिकै भयो, केही भएन।
ठ्याक्क पानी भएको बेला पुगेँ, दिनभरि घाममा बसेँ घर, यस्तो अवस्था भयो ल हेरौँ सबैको नाजुक छ। अनि हजुरको आजको पिकनिक कस्तो भयो त नि ड्राई पिकनिक?
आजको पिकनिक ड्राई पिकनिक चाहिँ ठिकै ठिकै भयो।
हजुर।
जाँदा पनि बोका बोक्न मैले पऱ्यो। मेरा केटाकेटी हुर्केका भए पनि सबैका केटाकेटा स्याहार्न बुढी हजुरआमा भएर बस्नु पर्यो। अनि पानीमा भिज्दै भिज्दै भएका केटाकेटीलाई तारेर पारी ल्याएँ बुहारीबाट। अहिले आएर यहाँ भान्से भयो।
ल हेर्नु। अनि हजुरको कस्तो भयो?
मेरो नि अब रमाइलो भयो, खाना चाहिँ पाइएन।
आज पर्दा भयो हजुरको होइन विशेष?
लगाइरहेको।
अलि जे भयो नि अलि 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 झ्याउ भयो हजुर होइन, रमाइलो चाहिँ भयो, जे सबै रमाइलो हेर्न पाइयो होइन। ल अरू केही भन्न चाहनुहुन्छ? ल
अनि हामी रेजिनाको खबर के कस्तो भयो आजको ड्राई पिकनिक?
आजको त एकदम स्पेसल भयो एउटा कुरा, एकदम बेस्ट भयो।
हजुर।
आज सबैलाई गाह्रो अवस्था, मलाई चाहिँ केही भएन, गाह्रो त बसेछ, कसैलाई लडीबुडी खेल्नुभयो, कोही पानीमा च्याउनु भयो, तर राम्रो एकदम रमाइलो भयो, मेमोरी फुल भयो सबैलाई। भोलि यस्तो गर्थ्यौँ है भन्नलाई चाहिँ सबैलाई रमाइलो भयो। जस एकदम बच्चा बच्चा केटाकेटी सबै जानु पाउनु भयो, अनि हामी पनि सबै जान पाइयो। यसरी फर्स्ट टाइम गएको तर खत्रै मजा भयो ल।
अनि ड्राई पिकनिक गएकोमा अहिले पहिलोचोटि होला नि देवरानी जेठानी सँगै मिलेर गएको,
एकदमै बल्ल बल्ल
भेट भएकै के?
बेस्ट भयो, मेमोरी फुल भयो।
ल ओके।